मैले एक रात चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकामा बिताउन पाएको थिएँ ट्राभल गर्दाखेरि। अनि त्यहाँ थकाइ मारेर बसेको हो त्यो रात खासमा। तर अब लुम्बिनी सांस्कृतिक नगरपालिकामा बसिहाल्यो, तर यहाँनिर चाहिँ 5 बिघा क्षेत्रमा फोहोर प्रशोधन केन्द्र छ, यो एउटा राम्रो काम हो, यसको रिपोर्ट गर्नु पर्ला भनेर मैले सोचेँ सुत्नुभन्दा अगाडि। अब भोलि पनि समय छैन, सो बिहान उठ्ने बित्तिकै त्यो फोहोर प्रशोधन केन्द्र चाहिँ के कति काम भइरहेछ गएर हेरिहाल्नु पर्यो भनेर चाहिँ मैले सोचेँ। त्यो बनिरहेको छ है फेरि। अनि त्यहाँ अब कहाँ कुन ठाउँमा छ त आफूलाई थाहा छैन। सो मैले त्यहाँनिर लोकल मान्छे 3-4 जनालाई गएर सोधेँ। त्यो 4 जना सोद्धाखेरि 3 जनाले त पहिला सुरु पान भुइँमा थुकेर बल्ल बोल्नुभयो। तर यो यहाँ मुख्य कुरा यो होइन, मुख्य कुरा यो हुँदै होइन। लुम्बिनी सांस्कृतिक नगरपालिकाले अवेरनेस प्रोग्रामहरू राखेर बाटोमा पान थुक्नुहुन्न भनेर चाहिँ कुनै दिन सिकाउँछ होला, त्यो ठिक छ। सो चौथो व्यक्तिसम्म पुग्दा चाहिँ उहाँले मात्र 3 जनाले त मलाई हाम्रो ठाउँमा फोहोर प्रशोधन केन्द्र कहाँ बनिरहेको छ नै थाहा नै छैन भनिदिनु भयो। चौथो व्यक्तिले चाहिँ यता हो कि यता हो गर्नुभयो। त्यस उहाँलाई चाहिँ छ भनेर चाहिँ थाहा रहेछ धन्न। अब यसो सोचेँ यो पाराले हुँदैन, समय पनि कम छ, अर्कोचोटि आएर त्यसको विषयमा रिपोर्ट गर्नु पर्ला भनेर सोचेँ। अब चिया खानु पऱ्यो भनेर सोचेँ। अनि त्यो चिया खानुपर्ने ठाउँमा चाहिँ त्यहाँ पनि एकचोटि सोधिहालेँ, दाइ यो फोहोर प्रशोधन केन्द्र कहाँ हो न? खै यतै कतै होला, मैले पनि सुनेको थिएँ मात्र भन्नुभयो। अनि त्यहाँपछि अनि किन भनेर सोध्नुभयो उहाँले, होइन म यसो अलिअलि भएको गतिलो कामहरूको रिपोर्ट गर्छु भनेर भनेको। ए न्युज च्यानलमा हुनुहुन्छ भनेर भन्नुभयो। अनि मैले अँ भने। त्यसपछि सिधै उहाँले अर्को प्रश्न के गर्नुहुन्छ, हेर्नुहोस् त रविलाई कति दुःख दिया, सायद मैले रिपोर्ट गर्छु भन्नु होला। सिधै उहाँले सोधेको प्रश्न, हेर्नु त रविलाई कति दुःख दिएको, यत्तिकै जेल हालेछ भनेर। अनि मैले लगभग 1 मिनट 36 सेकेन्डमा उहाँलाई बुझाइदिएँ रवि लामिछानेलाई किन जेल हालेको भनेर। त्यसपछि उहाँले 10 सेकेन्ड जति सोच्नुभयो। सोचेपछि के भन्नुभयो भन्दाखेरि, तर एउटा कुरा याद राख्नुहोस्, केपी सेरे प्रचण्ड नमरेसम्म यो देश बन्दैन भनेर भन्नुभयो। This is real. अनि मैले यसो सोचेँ, अब जसले देश कसरी बन्छको तर्क नै केपी सेरे प्रचण्ड चाहिँ मरेपछि मात्र देश बन्छ भनेर भन्छ, अब उनीहरूसँग के तर्क गर्नु? मेरो अघिल्लो कुरा चाहिँ उसले 10 सेकेन्ड सोचेको थियो, उसको कुरा चाहिँ म आजसम्म सोचेको छु।